सरकारले आगामी सातादेखि गरिब घर परिवार पहिचान गरिएका 25 जिल्लाका 241 स्थानीय तहमा परिचय पत्र वितरण गर्ने भएको छ। पहिलो चरणमा बाजुरा, कैलाली, बागलुङ, सिराहा, सिन्धुलीबाट परिचय पत्र वितरण गरिनेछ। गरिब घर परिवार समन्वय बोर्डले 25 जिल्लाको जनसांख्यिक तथा मानवीय अवस्था, घरको अवस्था, घरको सुविधा, घरको सम्पत्ति, भौगोलिक स्थिति र जात जातिगत गरिबीको अवस्था लगायत विभिन्न 18 सूचक र उपसूचकहरूका आधारमा 12,24,417 परिवारमध्ये 3,91,931 घर परिवारलाई गरिब पहिचान गरेको थियो। त्यसरी पहिचान गरिएका गरिब परिवारलाई अति, मध्यम र सामान्य तीन समूहमा वर्गीकरण गरी परिचय पत्र वितरणको तयारी गरेको हो।
यसमा चाहिँ हामीले तिनका क्याटेगोरी गरेका छ। अति गरिब छन्, यो चाहिँ 1,88,000को सङ्ख्यामा छ। त्यसपछि मध्यम गरिब भनेर भन्छौँ, 1,19,000को सङ्ख्यामा छ। सामान्य गरिब 83,000, करिब 84,000को सङ्ख्यामा छ। अब यो चाहिँ हामीले उहाँहरूलाई चाहिँ अब परिचय पत्र वितरण गर्ने हाम्रो कार्यक्रम छ। परिचय र यो गरिबको तथ्याङ्क पनि अहिले चाहिँ नेपाल सरकारको अस्ति नेपाल सरकारले को निर्णयअनुसार यो प्रकाशन भइसकेको छ।
गरिबीको सघनताका आधारमा वितरण गरिने परिचय पत्र रातो, पहेँलो र निलो रङमा छुट्याइएको छ। छुट्याएको रङ अनुसार रातो परिचय पत्र अति गरिब, पहेँलो परिचय पत्र मध्यम र निलो परिचय पत्र सामान्य गरिबलाई वितरण गरिनेछ। बाँकी 50 जिल्लामा तत्काल सर्वेक्षण सुरु गर्न नसकिने भए पनि एक वर्षभित्र वितरण गरिसक्ने गरिब घर परिवार सहयोग समन्वय बोर्डले जनाएको छ।
यो अहिले चाहिँ के भने यो संरचनाको गत समस्या, जस्तै अहिले गरिब घर परिवार बोर्ड जुन छ त्यसमा चाहिँ अस्थायी प्रकृतिको छ, हामीलाई कर्मचारीको पनि अभाव छ, साधन स्रोतको पनि अभाव छ, अधिकारको पनि अभाव छ। यी कुराहरूले चाहिँ ढिला भयो एउटा। अर्को चाहिँ पहिलेको विधि पनि पुरानो भयो, हामीले चाहिँ नयाँ विधिबाट गर्न सकिएन। मुख्य गरेर साधन स्रोतकै अभाव भनौँ न, कम्प्युटरबाट डेटा सङ्कलन गर्नु पाए भने त एक वर्षमै हुन्थ्यो, त्यही काम 4 वर्ष लाग्यो। मुख्य कुरो पहिचान हो, पहिचान एक वर्षभित्र सकिन्छ।
गरिब घर परिवार सहयोग समन्वय बोर्डले गरेको पहिचान अनुसार 50% अति गरिब, 30% मध्यम र 20% सामान्य गरिब छन्। क्यामेरामा जेपी श्रेष्ठका साथ सरस्वती तामाङ, काठमाडौँ।